चन्द्रमानव। चन्द्रमा पृथ्वीको उपग्रह हो। मलाई त्यहाँ जाने साह्रै ठुलो धोको छ, तापनि आजसम्म त्यहाँ जान पाएको छैन। हो, त्यहाँ हावा छैन र पानी पनि छैन। यी दुई कुरा नभएकाले त्यहाँ रुखहरू पनि छैनन् र जनावरहरू पनि छैनन्। नीरस र निर्जन मरुभूमिमय जगतमा जान चाहने मेरो आकांक्षालाई तपाईँ निरर्थक मान्न सक्नुहोला र भन्नुहोला, यस पृथ्वीभित्र यत्तिकै रमाइला ठाउँहरू छँदाछँदै यस मान्छेले नौल्याइ खोज्न अन्तरिक्षतर्फ मन किन फर्काएको होला? म यस्ता खाले भनाइलाई मुटुभित्रदेखि समर्थन गर्छु, तापनि चन्द्रमातर्फ जाने मोहलाई भने म छाड्न सक्दिनँ। बिर्सिसक्नु भएको छैन भने म तपाईँलाई लक्ष्मीप्रसाद देवकोटाको एउटा भनाइको स्मरण गराउँछु। उनले भनेका थिए, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। चन्द्रमा एउटै मात्र छ भनेर जान्दा जान्दै पनि एक शब्द प्रयोग गरेर देवकोटाले धेरै चन्द्रमाहरूका अस्तित्वतर्फ किन सङ्केत गरे त भनी तपाईँ मसित सोध्न सक्नुहोला। गाँठी कुरो त्यही हो, चन्द्रमालाई देवकोटाले प्रतीकका रूपमा प्रयोग गरेका थिए। मनुष्यले आफ्नो उद्देश्य उच्च राख्नुपर्छ र आजसम्म कसैले गर्न नसकेको कुरो गरेर देखाउनु नै एउटा चन्द्रमालाई छुनु हो भन्ने कुरातर्फ उनले लक्ष्य गरेका थिए। गर्नुपर्ने कुराहरू अनेक छन् र कठोर परिश्रम, निरन्तरको अध्यावसाय र प्रचण्ड प्रतिभाबाट हात लाग्न सक्ने सहस्र चन्द्रमाहरू संसारभरि व्याप्त छन्। मसँग आँटेपछि पुग्न नसकिने ठाउँ, मसक्क आँटेपछि पुग्न नसकिने ठाउँ नै कहाँ छ र? म म्याडिसन नगरको मेन्डोटा तालको किनारमा ढुङ्गामाथि बसेर छचल्किरहेको निलो पानीमा आफ्ना आँखालाई गाडिरहेको थिएँ। निलो रङ क्षितिजसम्म छरिएर पातलिँदै सम्पूर्ण आकाशभरि फिजारिएको थियो। पर पर एक दुई ढुङ्गाहरू थोप्ला जस्तै देखिन्थे। यस तालको किनारै किनार घुमेर एक फन्को लगाउनु हो भने 29 माइल हिँड्नुपर्ने हुन्छ। यत्रो विशाल ताल पनि हिउँदमा पुरै जम्छ र त्यसमाथि ट्रक पनि चलाउन सकिन्छ। गएको हिउँद महिनामा छात्र सङ्घले यसै तालमाथि डुबेर टाउको मात्र देखिएकी स्वाधीनताकी देवीको मूर्ति बनाएर रमाइलो गरेको थियो। टाउकादेखि केही परतिर अलग्गै मूर्तिको दाहिने हातले राँको समातेको बनाइएको थियो। छात्रहरूले न्युयोर्क सहरको टापुमा स्थित विशाल स्वाधीनताकी देवीका मूर्तिको प्रतिकृति उभ्याई आधुनिक सभ्यता पनि भ्रष्ट हुन सक्छ भन्ने सङ्केत गरेर सबैलाई मनोरञ्जन दिएका थिए। छात्र सङ्घ भवनको पछाडिपट्टि तालको 100 गज जति भित्र बनाइएको त्यस डुबेको मूर्तिलाई हेर्न म मेरो परिवारसित हिँडेरै गएको थिएँ। झन्डै 1 फुट जतिसम्म बरफ ढुङ्गो जस्तो जमेको हुनाले ताल विशाल सेतो चौर जस्तो देखिन्थ्यो। तालको बीचमा गएर कति साहसीहरू बरफमा दुलो पारेर माछा समात्ने, डोरी छिराई माछा मारिरहेका पनि देखिन्थे। केही गरी माथिको सतहमा जमेको बरफ चर्केर भाँसिनु हो भने चिसो पानीभित्र डुबेर प्राण त्याग गर्न बाध्य हुनुपर्ने थियो। बरफ जम्न जम्न लागेका बेला हिँड्न तयार गर्ने वा पग्लन थालेपछि पनि हिँडेर साहस देखाउन खोज्ने अनेकौँ मानिसहरूलाई मेन्डोटाले निलेको छ। साहसै देखाउने हो भने नील आर्मस्ट्रङ हुन सक्नुपर्छ, चन्द्रमानव हुन सक्नुपर्छ। नील आर्मस्ट्रङले चन्द्रमाको भुइँमा पहिलो मानव पाइलो हाले। यसरी विकट चन्द्रलोकको कौमार्य हरण गरेर पातालले मानव सभ्यतामा एउटा प्रशंसनीय पाइलो सार्यो। पातालले नै किन चन्द्रमाको सिउँदामा सिन्दुर भर्न सक्यो र अरू कुनै मुलुकले पनि किन त्यहाँ मान्छे पठाउन सकेन? निलो मेन्डोटा छचल्किरहेकै थियो र मेरो पछाडिपट्टि छात्र छात्राहरूको कल्याङ बल्याङ चम्किरहेकै थियो। दिउँसोको भोजन गर्ने बेलामा छात्र सङ्घ भवनको भोजनालय औधी गुल्जार हुन्छ। म मन नलागी नलागी मेन्डोटाबाट च्यातिएर छात्र भवन नागी पुस्तकालय र ऐतिहासिक सङ्ग्रहालयका अन्य भवनहरूका बीचको विशाल आँगनतिर लागेँ। मध्य भागमा गुम्बज जस्तो आकारमा फोहोराहरू नाचिरहेका थिए र ससाना केटाकेटी नाङ्गै भुतुङ्गै फोहोरा वरिपरिको छिपछिप पानी छ्याप छ्याप खेलिरहेका थिए। फोहोराका दुईतिरको हरियो चौरमा कति जोडाजोडी मिलेर पल्टँदै घाम तापिरहेका, कतै पाताल परीहरू छातीको पुवा र जाँघे मात्र लगाएर पाहा झैँ आफ्ना लोभ लाग्दा शरीरलाई लमतन्न पारिरहेका र कतै चाहिँ सस्याना छोराछोरी खेलाएर लोग्ने स्वास्नीहरू आनन्द मानिरहेका देखिन्थे। मैले सन् 1975मा म्याडिसन टेक्दा त्यस आँगनको दक्षिणतिर मोटर हिँडाउने सडक थियो। अचेल त्यसलाई केही उच्च बनाई सङ्गमर्मर छापेर दुवैतिर रुखहरू रोपेर बीचबीचमा बस्ने बेन्चीहरू घुमाउरा फलैँचाहरू र फोहोराहरूले सजाएर बिछत्त राम्रो पारिएको छ। त्यहाँ छात्र छात्राहरूले अनेकौँ प्रदर्शनीहरू गर्छन्। कहिले रातो झन्डामा सेता हँसिया र माटोलका नक्सा बोकेर आफ्नै मुलुकलाई धिक्कार्दै रसियालाई धुरीमा उचालिरहेको समूह त्यहाँ देखा पर्छ र एकैछिनपछि समाजवादी विस्तारवाद मुर्दाबाद भन्ने सूचनापाती घोचामा बोकेका केटाकेटीहरू माओत्सेतुङको पक्षमा बम्कँदै त्यहाँ विरोध जनाउन आइपुग्छन्। अनि कहिले चाहिँ इरानका ठिटाठिटीहरू खुमेनीको चित्र राखेर आफू जुन देशको आतिथ्यले त्यति फुक्का हुन पाएका छन् त्यसै पातालको खोइरो खनिरहेका हुन्छन्। इजरायलको पक्षमा प्रदर्शन गर्नेहरू देखा परे भने लगत्तै अरब पक्षीय छात्र छात्राहरूको विशाल समूह भेला भएर तिनका विपक्षमा चर्को नारा लगाउन थाल्छन्। उग्रभन्दा उग्र समूह त्यहाँ देखिन्छन् जो अमेरिका जस्तो स्वतन्त्र मुलुकलाई पनि साम्राज्यवादी, उपनिवेशवादी र आक्रमणकारी भन्दै अफगानिस्तानका निमुखा जनताका स्वाधीनता र आत्मनिर्णयलाई बुटमुनि कुल्चने एकतन्त्रीहरूको स्तुति गाउँछन्, अथवा जो हिटलरले आफ्नो प्रशासनिक कुशलताले पाताललाई उँभो उचाल्नुपर्छ भन्दै नवीन नाजीवादको फलाको उराल्छन्। सबै मानव एक हुन् भन्ने मानवतावादीहरूको विराट प्रदर्शन भने त्यहाँ हेर्न लायक हुन्छ। त्यसमा काला, गोरा र पहेँलाहरू छ्यासमिस हुन्छन्। राजनैतिक उन्मुक्त प्रदर्शन मात्र त्यस ठाउँको विशेषता होइन। धेरैजसो त्यहाँ सङ्गीत र नृत्यहरूको रमाइलो हेर्न पाइन्छ। मूर्तिकला र चित्रकलाको प्रदर्शन पनि त्यस ठाउँमा कहिलेकाहीँ देखिन्छ। कोही नाटक गरिरहेका हुन्छन् भने कोही बाजा बजाइरहेका हुन्छन्। समूह नृत्य त्यस ठाउँको विशेषतै हो। बेलुकाखेरि असङ्ख्य युवक युवतीहरू लहर लहरमा अँगालो मारेर जननृत्य नाचिरहेका देखिन्छन्। फोरा काटेर म यस्तो दक्षिणतिर जाँदै थिएँ। अकस्मात मैले एउटा ठुलो घुइँचो हलल्ल गर्दै हाँसेको देखेँ। आज के को राम रमितो रहेछ भनेर म त्यस घुइँचोतिर लागेँ। खुड्किलाहरू चढ्न लागे। एउटी 19 वर्षे परम सुन्दरी पाताल परीले बाटो छेकी, क्षमा गर्नुहोला, म माओवादी क्रान्तिकारिणी हुँ। रोनाल्ड रेगनको यस दक्षिणपन्थी सरकारको विरुद्धमा हामी मार्क्स, लेनिन र माओलाई मान्ने युवक युवतीहरू सङ्गठनमा एक ढिक्को भएका छौँ। कृपया यो हाम्रो पत्रिका किनिदिनुहुन्थ्यो कि? मूल्य खालि $1 छ। मैले टक्क अडिएर त्यस तरुनीलाई हेरेँ। लामा लामा परेला झिम झिम गर्दै अनारका जस्ता तम्म मिलेका दाँतमा मुस्कुराइरहेकी त्यो भनाउँदी क्रान्तिकारिणी प्रकृतिकी अनमोल रत्न थिए। त्यस्ती सौन्दर्यकी देवीले माग्ने हो भने ज्यान पनि सहजै त्यसका निम्ति कलकलाउँदा शरीरमा बलिदान गर्न सकिन्थ्यो भन्ने जाब $1 के कुरो र? म उसको सौन्दर्यपानमा व्यस्त थिएँ। उसले फरक्क बटारिएर आफ्ना नाङ्गा तिघ्रालाई खप्ट्याउँदै आग्रह गरी, $1 त हो नि, हुन्छ? हेर्नुहोस्, साम्यवादको स्थापना गर्न पाए यो मुलुक कस्तो राम्रो हुने थियो। आज एकाधिकारवादी पुँजीपतिहरू र तिनीहरूको कठपुतली सरकारले हामी विद्यार्थीलाई केही सुविधा दिएका छैनन्। वर्षै पछि शुल्क बढिरहेछ। तर उसको धारा प्रवाह प्रचार चलिरहेको थियो, तर मेरो मन चाहिँ यसै सहरको मिफिलन सडकमा पुग्यो। परार साल त हो, यिनै माओवादीहरूले मिफिलन सडकको नाउँ फेरेर होचिमिन ट्रेल राख्न खोजेका थिए। पछि नगरपालिका जनमत बुझ्दा मिफ्लन सडक नाउँ नै उपयुक्त छ भन्नेहरूको अत्यधिक बहुमत प्राप्त भएर होचिमिन ट्रेल भन्नेहरू हारेका थिए। बेजिङमा पानी पर्दा म्याडिसनमा छाता ओढ्ने त्यस अप्सराको अद्वितीय रूप, त्यसको मोहनी र त्यसको गुलियो बोलीमा आत्मविस्मृत हुँदै $1 त्यसका रक्तिम पुष्ट हत्केलामा राखेर त्यसका हातको चिर्कटो लिँदै म घुइँचातर्फ गएँ। घुइँचाका मध्य भागको अलिक अग्लो ठाउँमा एउटा मान्छे असिन पसिन भएर उभिएको थियो। त्यसका वरिपरि तरुनी तन्नेरीहरू अटेस मटेस उभिएर त्यसको चर्तीकला हेरिरहेका र त्यसको भाषण सुनिरहेका थिए। त्यो चन्द्रमानव थियो। चन्द्रमानव भए पनि त्यसले हामी पार्थी मानिसहरूले परम्परागत रूपले सोचे झैँ लुगा लगाएको थिएन। अन्तरिक्षको यात्रा गर्नेले टाउको छोप्ने पारदर्शक गोलो टोप लगाउनुपर्छ। नील आर्मस्ट्रङले चन्द्रमामा टेक्दा त्यस्तै टोप लगाएका थिए। तिनकै सिको गरेर तिनीभन्दा पछि चन्द्रमामा ओर्लने पातालवासी अन्तरिक्ष यात्रीहरूले पनि त्यस्तै गोलो पारदर्शक टोप, गम्म लुगा र भुक्के बुट लगाएका थिए। त्यस चन्द्रमानवले भने हामीहरूले जस्तै पातला लुगा लगाएको थियो। उसको टोपी भने अनौठो थियो। लाम्चो चुच्चे टोपीमा अनेकौँ रङका चम्किला 5 चुच्चे ताराहरू र आधा जुनहरू घाममा टल्किरहेका थिए। टोपीमा झिलझिले लुर्कनहरू पनि हल्लिरहेका थिए। उसको कमिज जस्तो लुगाको एक पाको मेन्डोटाको पानी जस्तै निलो र निलो थियो, निलो न निलो थियो। अर्को पाको चाहिँ रगत जस्तै रातो न रातो थियो। बाहुलाहरूमा ठुल्ठुला आधा जुनहरू चाँदीको रङमा सूर्यको कान्ति बोकेर झल्किरहेका थिए। सुरुवाल कमेजको पाती रातो भए मुनतिरको खुट्टामा पहेँलो र कमेजको पाती निलो भए मुनतिरको खुट्टामा निखुर बैजनी रङको थियो। ऊ भन्दै थियो, अमेरिकामा अब हामी साधारण जनताका लागि एक गज जमिन पनि सुलभ छैन। अघि मलाई साम्यवादी पर्चा बेच्ने रूपसी मेरै छेउमा उभिन आइपुगेछ। उसले समर्थन गरी, ए चन्द्रमानव, तिमीले ठिक भन्यौ हो। अमेरिकामा अब हामी दरिद्र जनताका लागि जमिन मात्र होइन, न्याय पनि छैन र अधिकार पनि छैन। तर चीन हामी निमुखा जनताको स्वर्ग हो, त्यहाँ हामीलाई जमिन सुलभ छ। चन्द्रमानवलाई त्यति कुरा सुनाइसकेपछि मतिर हेर्दै एउटा आँखा झिम्क्याएर उसले मलाई बिस्तारै भने, होइन त, होइन पार्थिव सुन्दरी, तपाईँले मेरो कुरो अलिक बुझिदिनु भएन जस्तो छ। के अमेरिका, के रसिया, के भारत, के चीन, के ब्राजिल, के अस्ट्रेलिया, तपाईँको यस पृथ्वीमा कतै पनि हामी मामुली जनताका लागि एक धरो जमिन उपलब्ध छैन। सबै जमिन पुँजीपतिहरूले र सरकार चलाउनेहरूले आफ्ना पारिसकेका छन्। स्वतन्त्रतापूर्वक सास फेर्न हामीलाई कतै पनि सुविधा छैन। वास्तवमा सरकार भन्नु नै तिग्रेहरूले हतियारका सघाउले गरेको मुडे सङ्गठन हो। हामीलाई त उन्मुक्त आकाश चाहिन्छ। यस रमणीय प्रकृतिका तरुण फुलहरूको रस भौराहरूले चाहिँ हामी मनुष्यहरूले स्वच्छन्द चुस्न पाउनुपर्छ। यस अतुलनीय अन्तरिक्षको सीमाहीन विस्तृतिमा हामी धरणी पुत्र पुत्रीहरूले बेरोकटोक विचरण गर्न पाउनुपर्छ। तर खोइ रोनाल्ड रेगनले त्यो सम्भव तुल्याएको। आफ्ना बाहुलाहरूलाई पखेटा जस्तै फिजाँदै घामले थकित अनुहारमा त्यस चन्द्रमानवले व्याख्या गर्यो। पाताल परीले आफ्नो प्रचार गर्ने मौकालाई सदुपयोग गर्दै चन्द्रमानवलाई भने, चीनमा त्यो सम्भव छ, बुझ्यौ? अनि त्यसले मलाई बिस्तारै भने, अहिले त मैले त्यसको मुखमा बुझो लगाइदिएँ हो कि? पार्थिव सुन्दरी, तपाईँ चीन चीन भन्नुहुन्छ, तर माओकी पत्नीलाई त्यहाँ किन थुनेको?
अथवा सांस्कृतिक क्रान्तिकालमा त्यहाँ किन प्रतिभाहरूको निर्मम हत्या भएको? चीनमा स्वतन्त्र चिन्तनको आशा गर्नु भोका ब्वाँसाहरूको बीचमा भेडाका पाठाको सुरक्षा खोज्नु जस्तै हास्यास्पद कुरो हो, चन्द्रमानवले भने। बुझ्नुभयो, यो रेगनको गुप्तचर हो, पुँजीपतिहरूको भरौटे हो। कहाँको चन्द्रमानव हुन्थ्यो यो? यो त ब्रेजनेभको दलाल जस्तो छ, उसले सानो स्वरमा मलाई भने। मैले उसलाई भने, चन्द्रमानव कुनै राजनैतिक सिद्धान्त मान्दैन, यो त आफ्नो कुनै उद्देश्य पूर्तिमा लागेको छ। पुरै सुनौ न, यो के भन्दो र गर्दो रहेछ। हुन त हो, कुरा त रमाइलो गर्दो रहेछ, उसले मेरो समर्थन गरी। चन्द्रमानव भन्दै गयो, चन्द्रमा यस्तो भूमि हो जहाँ न रेगनको शासन चल्छ न ब्रेजनेभको बन्दुकले नै तर्साउन पाउँछ। अमेरिकाली अन्तरिक्ष यात्रीहरू र रसियाली मानवरहित यानहरू त त्यहाँ पुगिसकेका छन् नि त, मैले चन्द्रमानवलाई भने। ठिक, एकदम ठिक, पातालपरी मेरा कुरामा उफ्री। पार्थिव मानव महोदय हो, तपाईँले भने झैँ अमेरिकाली मानवहरू त्यहाँ पुगेका छन्, तर तिनले त्यहाँ आधिपत्य जमाएका छैनन् र तिनको हैकम त्यहाँ चल्न सक्दैन। त्यो भूमि उन्मुक्त आकाशमुनि लमतन्न पस्रिरहेको छ। त्यहाँ पार्थिव शासनको घृणित लोभको कुदृष्टि पुर्न सकेको छैन र पुग्दैन पनि। म तपाईँलाई पूर्ण विश्वास दिन चाहन्छु, त्यो स्वतन्त्र भूमि हो, जन्मभूमि हो, चन्द्रभूमि हो। दुष्ट पुँजीपतिहरूले गमर्क्याएको यस मुलुकमा जमिन नपाएर छटपटाएका सम्पूर्ण जनतालाई म आह्वान गर्छु, आउनुहोस्, चन्द्रमामा बसाइसरौँ। म तपाईँलाई जनङ्गी एक एक एकर दिन्छु। एकजनाले एक एकरभन्दा बढी जमिन लिनु पनि हुँदैन। यहाँ एउटै व्यक्तिले हजारौँ एकर जमिन हत्याएर एकलौती पारेकाले हामी भूमिहीन भएका छौँ। चन्द्रमामा त्यस्तो हुने छैन। ए चन्द्रमानव, के तिमी चन्द्रलोकका राष्ट्रपति हौ? पातालपरीले सोधी। अह, म राष्ट्रपति होइन, मामुली मान्छे हुँ। म तपाईँहरू जस्तै भूमिहीन अभागी मान्छे हुँ, उसले उत्तर दियो। त्यसबे तपाईँ कुन आधारमा हामीलाई चन्द्रलोकको जमिन वितरण गर्नुहुन्छ त? मैले सोधेँ। चन्द्रमाको भूमि मेरो निजी होइन। त्यहाँको जमिन सम्पूर्ण स्वतन्त्रता प्रेमी सर्वसाधारण जनताको हो। त्यहाँ कुनै जीवजन्तु नभएकाले र चन्द्रमा हाम्रै पृथ्वीको उपग्रह हुनाले त्यसमा हामी सम्पूर्ण पार्थिव जनताको बराबर हक छ। चन्द्रमानव बोल्दा बोल्दै पातालपरी रिसाए। यस पृथ्वी ग्रहमा पनि त हामी सबै जनताको हक छ नि। यहाँका यति राम्रा उर्वर जमिन चाहिँ शोषकहरूलाई मोज गर्न दिएर हामी ठगिएका पार्थिवहरू चाहिँ किन हावापानी नै नभएको रुखपातै नउम्रने चन्द्रमाको मरुभूमितर्फ बसाइँ सर्ने हँ? तबै तारे भनेर मैले उसको पक्ष लिएँ। मेरो यस उच्चारणले पातालपरी मुग्ध भई। अब यस चन्द्रमानवले सुहाउँदो जवाफ दिन सक्ला जस्तो मलाई लाग्दैन। गोजीबाट रुमाल झिकेर पसिना पुछ्दै चन्द्रमानवले भन्यो, म साधारण मान्छे हुँ। म पुँजीपति, सामन्त वा ठुलो व्यापारी होइन। चन्द्रमाको जमिन मेरो होइन। हो, पृथ्वीको जमिन उर्वर छ, लोभ लाग्दो छ र चाहिएको पनि हामीलाई यही पार्थिव जमिन नै हो। तर म भूमिपति नभएकाले वितरण गर्न वा बेच्न मसित पार्थिव जमिन छैन। त्यसै हुनाले पार्थिव भूमिपति र शासकहरूको विरोधमा जनताका आँखा खोल्दै म चन्द्रमाकै जमिन भए पनि वितरण गरेर जमिन भन्ने कुरो सबैको हो भन्ने देखाउन चाहन्छु। एक एकरको म $1 लिन्छु। तपाईँले मलाई नदिए पनि तपाईँको $1 एकैछिनमा अरू चिजमा खर्च भइहाल्छ। तपाईँले मलाई $1 दिनुभयो भने म तपाईँलाई चन्द्रमाका जुन ठाउँको भन्नुहुन्छ त्यही ठाउँको 1 एकर जमिन दिन्छु। जमिन तपाईँका नाउँमा दर्ता हुन्छ र तपाईँ प्रमाणस्वरूप रसिद पाउनुहुन्छ। एकजनाले एकै एकर मात्र लिन पाइन्छ। बढी जग्गा लिएर यहाँ जस्तो फुटानी गर्न र अर्कालाई हेप्न चन्द्रमा पाइँदैन। चन्द्रमामा सबै मानिस बराबर हुनेछन्। आउनुहोस्, $1मा चन्द्रमाको 1 एकर जमिन। मुखामुख गर्दै कति युवक युवतीहरू घुइँचाबाट बाहिर निक्ले। कतिले चाहिँ एक एक डलर दिँदै आफ्ना आफ्ना नाउँका रसिद लिँदै गए। चन्द्रमाका जमिनका जति एकरहरू बिक्दै गए, काल्पनिक मानचित्रमा चन्द्रमानवले उतिवटा चिन्ह पनि लगाउँदै गयो। मान्छे धेरै पातलिएपछि मैले चन्द्रमानवलाई $1को नोट दिँदै भने, मेरो नाउँ तारा हो, तर चन्द्रमाको होस् वा पृथ्वीको होस्, जमिन चाहिँ मेरी पत्नीको नाउँमा लिने गर्छु। उहाँको नाउँ? चन्द्रमानवले रसिद समात्दै सोध्यो। शान्ता। शान्ताको नाउँमा चन्द्रभूमिको 1 एकर दर्ता गरेपछि मैले पातालपरीसित हेरेर सोधेँ, तपाईँ चन्द्र जमिन लिनुहुन्न नि? म पनि लिन्छु। यति भन्दै $2 उसले झिकेर चन्द्रमानवलाई दिए। 1 एकर मेरो केटो साथी देवलाई र अर्को एकर मलाई। मेरो नाउँ मरिन। चन्द्रमानवले उतिर हेरेर मुसुक हाँस्दै भन्यो, मरिन, तपाईँ माओवादी भएपछि तपाईँको साथी देव पनि त उस्तै हुनुहोला। शान्त चन्द्रमा गएर माओको अनन्त क्रान्तिको रडाको चाहिँ मचाउन पाउनुहुन्न नि? अहिले नै भनिराख्छु। ल, चन्द्रभूमि उन्मुक्त ठाउँ हो भनेका होइनौ? हाम्रा विचार त्यहाँ किन लान नपाइने? ऊ थुस्के जस्तो हुँदा बितपात आकर्षक देखिए। हो, हरेक विचारधाराको व्यक्ति त्यहाँ जान सक्छ, तर आफ्नो विचारधारा आफैमा राख्नुपर्ने हुन्छ। अर्कामाथि आफ्नो माओवाद लाद्न भने तपाईँ पाउनुहुने छैन। प्रेम र सद्भावना, सहयोग र सहमति, शान्ति र सुख बाहेक त्यहाँ केही कुरा फिजाउन पाइने छैन। वर्ग सङ्घर्षको झगडाको बिउ तपाईँले यसै पृथ्वीमा छोड्नुपर्नेछ भन्दै चन्द्रमानवले देव र मरिनका नाममा 2 रसिद तयार गरी पाताल परीलाई दियो। त्यतिन्जेल प्रदर्शन सकिसकेको थियो। चन्द्रमानव, मरिन र म बाहेक त्यहाँ अरू कोही थिएन। अलिक परतिरबाट मुरलीको धुन आइरहेको थियो र घुइँचो उतैतिर एकोहोरिएको थियो। साँच्ची तिमीले चन्द्रमाको काल्पनिक जमिन किन बेचेको हँ? मरिनले सोधी।
चन्द्रमामा मात्र स्वच्छन्द रूपले समानता, स्नेह र सुखको उपभोग गर्न पाइने काल्पनिक तथ्यलाई अगाडि राखेर पार्टी व्यवस्थाहरूको व्यङ्ग्य तपाईँ साह्रै राम्ररी गर्दै हुनुहुन्छ। त्यसका लागि हरेकसित $1 माग्नाको अर्थ के त? मैले मरिनको प्रश्नलाई अझ स्पष्ट पार्ने जमर्को गर्दै चन्द्रभूमि दर्ता गर्ने रसिदहरू र मानचित्र, चुच्चे टोपी तथा आफ्ना साबिक लुगामाथि लगाएका रङ्गीन कमेज र सुरुवाललाई पत्याएर ठूलो झोलामा हाली हिँड्न तमतयार चन्द्रमानवलाई सोधेँ। उसले मरिन र मसित पालैपालो हात मिलाएपछि आफ्नो परिचय दिँदै भन्यो, मेरो नाउँ यान्डी हो। म डेनभर विश्वविद्यालयमा भूगोल विषय लिएर PhD गर्दैछु। यही नाटक गरेर म ग्रीष्म बिदाका 3 महिना राष्ट्रभरिका सहरहरूमा घुम्दै पैसा जम्मा गर्छु। अमेरिकाको यस रिङ्गटा छुटाउने गतिमा कुदिरहेको व्यस्त जीवनमा एकैछिन भए पनि अपत्यारिलो, असम्भव र अनौठो कुरातर्फ मन तानी स्वस्थ र हानिहीन मनोरञ्जन म दिने गर्छु, जुन कार्य गरे बापत थोरै रकम मात्र मैले माग्ने गरेको हो। यसै जम्मा गरेको पैसा म बिना सित्तीमा उडाउँदिनँ, यसको सदुपयोगै गर्छु। 3 महिना यसरी चन्द्रमाको जमिन बेचेपछि विश्वविद्यालयको शुल्क तिर्ने र 9 महिना पढ्ने खर्च म जम्मा गर्न सक्छु। हो, मैले जनतालाई ठगेकै हो, तर प्रचलित राजनैतिक, अर्थनैतिक र सामाजिक व्यवस्थाप्रति राम्रो आलोचना पनि प्रस्तुत गरेर म जनतन्त्र र मानवतावादको प्रचार पनि गरिरहेकै छु नि। शुल्क जुटाउन र पढुन्जेल खर्च चलाउन यस्तो अनौठो काम गर्नुभन्दा मैले जस्तो दैनिक पत्रमा बेलुका बेलुका काम गर्नु नै बेस हो, होइन र? मानवताको सेवा गर्ने भने फुर्सदको समय मैले जस्तो प्रगतिशील पत्रिका बेच्न पनि त सक्थ्यौ नि, मरिनले टिप्पणी गरी। सबैजसो विद्यार्थीले गरे जस्ता परम्परागत काम मैले पनि गरेकै थिएँ। पोहोरदेखि भने मलाई परम्परागत खालका काममा अल्मलिएर नगन्य भइरहन मन परेन। केही नौलो र उद्वेगको काम गर्दा जीवनमा ताजा अनुभूति पनि हुन्छ, यान्डीले आफ्नो कामलाई तर्कले व्याख्या गर्न खोज्यो। उसले यस्तो व्याख्या गर्दा मलाई देवकोटाका भनाइको फेरि सम्झना भयो। हो त, ताजा अनुभूति हुने नौलो काम नै त चन्द्रमा छुने प्रयत्न हो। नयाँ चन्द्रमा छुन नील आर्मस्ट्रङ नै भइरहनु पर्दो रहेनछ। इभिल कार्निभल भन्ने पातालवासीले आफ्नो नाम कमाउने अरू कुनै उपाय नदेखी मोटरसाइकलले बसहरू नाग्ने तमासा देखाएर राष्ट्रिय ख्याति कमायो। मोटरसाइकल द्रुत गतिमा कुदाएर ल्याउँदा ल्याउँदै काठको मचानतिर लगी त्यसलाई बुरुक्क उफारेर 12वटा बसहरू लहरै राखेको स्थानलाई उड्दै नागी पारिपट्टि थचारिँदा कैयौँपल्ट इभिल कनिभलका समस्त हाडहरू भाँचिए। तर जस्तै चोटपटक लागे पनि उसले नाउँ र पैसा दुवै कमायो। आज उसको नाउँ साहस र शौर्यको प्रतीक भएको छ। हालै एउटा युवकले सिकागो स्थित 1454 फुट अग्लो विश्वको सर्वोच्च भवन सियर्स टावरको ऐनाको बाहिरी भित्तो चढेर आफ्नो अदम्य साहसको परिचय दिई नाउँ कमाएको म सम्झन पुगेँ। 25-30 फुट माथि चढिसकेपछि प्रहरीले देखेर कतिपल्ट उसलाई ओर्लने अनुरोध गर्दा पनि उसले मानेन। 4वटा चुम्बकीय किल्लाहरू ऐनाका भित्तामा तास्दै त्यो छिटो उकालो चढ्दै गयो। उसको चित्र टेलिभिजनमा दिइयो र ऊ चढ्दै गरेको दृश्य पनि राष्ट्रभरि टेलिभिजनले फिजायो। 2 दिनपछि जब ऊ विश्वको सर्वोच्च भवन सियर्स टावरको टुप्पामा पुग्यो, यत्तिकै क्यामेराहरूले उसको स्वागत गरे। उसलाई कानुन विरोधी काम गरे बापत प्रहरीले समातेर अदालतले केही सजाय पनि दियो, तर ऊ सम्पूर्ण देशभरि प्रसिद्ध भयो। ताजा अनुभूति हुने काम गर्नु राम्रो हो, तर त्यो श्रमिकहरूको सम्मान गर्ने तथा न्याय र समताको मद्दत गर्ने खालको हुनुपर्छ भन्ने मेरो विचार छ, मरिनले पनि। मैले प्रश्न गरेँ, तपाईँ जस्ती क्रान्तिकारिणी युवती कुन क्रान्तिकारी दैनिक पत्रमा काम गर्नुहुन्छ त? म विस्कान्सिन जर्नलमा काम गर्छु, तर त्यो क्रान्तिकारी दैनिक पत्र होइन भन्ने तपाईँलाई थाहै होला। आफ्नो साम्यवादी क्रान्तिकारी विचारधारालाई आफैसित राखेर त्यहाँ काम गरिनँ भने म आफ्नो शुल्क तिर्न र पढाइको खर्च चलाउन सक्दिनँ, उसले भने। के त उसो भए तपाईँलाई बाबुआमाले खर्च दिँदैनन्? मैले मरिनलाई सोधेँ। आफ्नो खुट्टामा उभिनेले कहीँ बाबुआमाको शोषण गर्न मिल्छ र? फेरि बाबुआमाले छोराछोरीलाई पढाइको खर्च कहाँ दिइरहन्छन् र? हुन त मेरा पिता इन्डियाना राज्यका राज्यपाल र मेरी माता इन्डियाना विश्वविद्यालयमा राजनीति विज्ञानकी प्राध्यापिका हुनुहुन्छ, तापनि म उहाँहरूबाट खर्च माग्ने जस्तो अशक्त कहाँ छु र? मरिनले गर्वसाथ भने। चन्द्रमानवको अभिनय गर्ने यान्डीले कुरालाई अघि बढायो। तारा, तपाईँलाई थाहै होला, यहाँ हाई स्कुलसम्म केटाकेटीहरू निःशुल्क पढ्न पाउँछन्। कहाँसम्म भने किताबहरू पनि स्कुलले नै तिनलाई दिन्छ र कम आय हुनेका छोराछोरीले त दिउँसो दुध र तन्न खाजा समेत शिक्षा विभागबाटै पाउँछन्। हाई स्कुलका दीक्षित भइसकेपछि कुनै पनि छोराछोरीलाई बाबुआमाले घरमा राख्दैनन्। 18 वर्ष नपुगी 12 वर्षे हाई स्कुल सकिँदैन र 18 वर्षका हुने बित्तिकै वयस्क मानि केटाकेटीहरू घरबाट फुक्का हुन्छन्। त्यसपछिका शिक्षा उनीहरू आफैले कमाएका पैसाबाट हुनुपर्छ। छात्रवृत्तिहरू पनि अनेक खालका हुन्छन्। राम्ररी खेल्न जान्ने, दगुर्न जान्ने, नाग्न जान्ने वा गाउन जान्नेले मात्र होइन, तीव्र युवक युवतीले पनि वृत्तिहरू पाउँछन्, तर सबैलाई त्यस्ता वृत्तिहरू प्राप्य हुँदैनन्। त्यसैले आर्थिक सहयोग नपाउने छात्र छात्राहरू भाँडा माझ्ने, बढार्ने, राति पालो बस्ने, सामान ओसार्ने, पत्र पत्रिका घर घर पुर्याउने, भित्तामा रङ लगाउने, खेतबारी, ठुल्ठुला पसल, कारखाना अथवा मरिनले जस्तै दैनिक पत्रिकामा श्रम गर्ने जस्ता आंशिक समय काम गरेर पढाइको खर्च जुटाउन बाध्य छन्। धेरैजसो छात्र छात्राहरू ग्रीष्मकालीन 3 महिने बिदा पुरा समयको सामूहिक काम गरेर पैसा जम्मा गरी आफ्नो पढाइको खर्चलाई धान्छन्।
समय बित्दै गएकाले र चिसो हावा बग्न थालेकाले मरिन बाई बाई गर्दै पश्चिमतिर लागे अनि बिदा भएर यान्डी पनि पूर्वतिर लाग्यो। म लुखुर लुखुर छात्रावास भवनको पश्चिम कुनामा चिल डाँडाको डेरातर्फ जाने क्याम्पस बस समात्न हिँडेँ। आफ्ना खुट्टामा आफै उभिन सक्ने पातालवासीहरू सबै नील आर्मस्ट्रङ होइनन् तापनि ती एक एक चन्द्रमालाई छुने प्रयत्नमा लागि नै रहेका रहेछन्, चन्द्रमानव भइरहेका रहेछन् भन्ने अनुभूति आज मलाई भयो। हालै एउटा युवकले राष्ट्रपति रेगनलाई गोलीले हिर्काएको घटनालाई टेलिभिजनले रिट्ठो नबिराई प्रसार गरेको थियो। केही गर्दा पनि आफूले मन पराएकी युवतीले आफूतिर पटक्कै ध्यान नदिएकीले साहस र वीरता देखाई त्यसको ध्यान आफूतिर तान्न नै त्यस काँचा ठिटाले रेगनलाई गोलीले हिर्काएको रहेछ। भाग्यले रेगनलाई सानो चोट मात्र लागेछ। उसको साहस कुठाउमा परे तापनि पातालको प्रवृत्ति भने त्यस कार्यले देखाएकै रहेछ। जसरी होस् अरूले कहिल्यै नगरेको काम साहसपूर्वक गरी संसारलाई चकित तुल्याउनु र नाम कमाउनु नै त्यहाँका हरेक व्यक्तिको उद्देश्य रहेछ। बस उकालो लागेर मेन्डोटा किनारै किनार चिल डाँडातिर दगुर्दा मलाई फुर्यो, हो त, आफ्नो खुट्टामा आफै उभिएर अद्भुत शौर्य देखाउन खोज्ने उद्देश्यले बाँचेका जनताको रगतमै आविष्कार, नयाँ निर्माण र प्रगतिको कामना हुने हुनाले पातालका मान्छे चन्द्रमामा नपुग्ने मेरो जस्तो तासमा डुब्ने देशका अल्छे, डुकुलट्ठक र अर्काको कमाइमा जुका भएर हल्लिनेहरू पुग्छन् त? तबै तारे।